नमस्ते नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ है। हजुरहरू पनि सन्चै आरामै मस्त व्यस्त आफ्नो आफ्नो ठाउँमा बसेर व्यस्त हुनुहुन्छ होला। व्यस्त पनि हुनुपर्छ साथीहरू है, जति व्यस्त भयो त्यति नै राम्रो हो। भन्दै म चाहिँ आजको भिडियो स्टार्ट गरिराखेको छु है, हजुरहरूकै लागि नयाँ भिडियो ल्याउँदैछु। यसै क्रममा हजुरहरूलाई आज केही कुराको जानकारी दिउँ भनेर आएकी हुँ। अब गर्मी लाग्यो, हजुरहरूलाई सबैलाई थाहा नै छ गर्मी लाग्यो होइन साथीहरू। हाम्रोतिर पनि एकदम गर्मी आइसकेको छ। हाम्रोतिर भन्दा पनि अझ झन् बेसी तराईतिर होइन, तराईमा हुने साथीहरू त झन् अति भइसक्नु भयो होला गर्मीले होइन। हाम्रो त झन् अझ पहाडमा छौँ र पनि हामीलाई यति गर्मी लागिसक्यो भने उहाँहरू त झन् एकदम एकदम गर्मीमै हुनुहुन्छ होला। आफ्नो ख्याल गर्नुहोला भन्दै है, गर्मीको समय छ, एकदम धेरै घाममा नहिँड्नु होला, आफ्नो ख्याल गर्नुहोला। देश विदेशमा छरिएर रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई सबैलाई आफ्नो केयर गर्नुहोला भन्दै मैले चाहिँ आज नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। कति साथीहरू नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूलाई पनि welcome छ हाम्रो फार्ममा है, मेरो च्यानलमा। अनि भिडियो बनाउँदै हजुरहरू सामु ल्याउने क्रममा आज पनि केही जानकारी भिडियो ल्याएको छु। त्यो रहेको छ गर्मी लाग्यो है, बँदेलहरूलाई पनि पक्कै गर्मी त भइहाल्छ होइन साथीहरू। गर्मीको टाइममा चाहिँ हामीले एक दिन दुई दिन पिराएर बँदेलहरूलाई नुहाइदिने गर्छ। यदि बच्चासँग भएको माउलाई चाहिँ नुहाउँदैन होइन। अनि जन्मिने माउहरू छ भने पनि डेट आइसकेको छ भने चाहिँ डेट आउनुभन्दा एक दुई हप्ता अगाडि चाहिँ नुहाइदिन्छ, अनि पछि चाहिँ नुहाइदिँदैन होइन। भन्दै म चाहिँ आज बँदेलहरूलाई नुहाइदिँदैछु। हजुरहरूले पनि यो भिडियोमा हेर्न सक्नुहुन्छ है। बँदेललाई नुहाइदिँदैछु। बँदेललाई चाहिँ अब गर्मी लाग्यो, गर्मी त सबैलाई भइहाल्छ, मान्छे होस् पशु होस् सबैलाई है। सो म चाहिँ बँदेललाई नुहाइदिँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment, share and subscribe भन्ने गर्न नछुटाइदिनु होला त्यो पनि है। हजुरहरू जस्तै मेरो धेरै फ्यामिली हुनुहुन्छ, अझै बँदेल सम्बन्धी एकदम जान्न बुझ्न इन्ट्रेस्ट हुने साथीहरू धेरै हुनुहुन्छ है। उहाँहरूसम्म पनि पुर्याउनको लागि हजुरहरूको हात रहेको हुनाले चाहिँ मैले यो रिक्वेस्ट गरेको हुँ होइन। हामी सबै मिलेर कृषिमा अगाडि बढ्नुपर्छ साथीहरू, एकअर्कालाई सपोर्ट गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। हजुरहरूले नजानेको कुरा मैले नजानेको कुरा हजुरहरू सामुबाट चाहिँ मैले सिक्ने अवसर पनि पाउँछु। अनि हजुरहरूले पनि मबाट केही अवसरहरू सिक्ने जानकारी मूलक कुराहरू चाहिँ हजुरहरूले पनि सिक्ने मौका जुरेको छ भनौँ है। सो मैले पनि त्यस्तै मौका सिक्न पाओस् हजुरहरूबाट होइन। त्यसको लागि त हजुरहरूको हात रहेको छ नि त सबै सामु पुर्याउनको लागि। त्यो भएर चाहिँ हजुरहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला भन्दै आज चाहिँ म बँदेल नुहाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू।
ए त्यो उतापट्टि भाग्ने होला।
भाग्यो उता,
Bye bye.
भाग्यो।
यतापट्टि कुनापट्टि गएर त्यसलाई माउ हान्न, त्यसलाई यतापट्टि हान्न, उतापट्टि गएर यता हान्न, उतापट्टि गएर यता हान्न, त्यो माउ यता आउँछ नि, उतापट्टि दाहिने त्यसको अर्कोपट्टि साइडमा हान्न।
अड्क्यो।
Bye bye.
ल साथीहरू, मैले चाहिँ बँदेल नुहाइदिएँ है। अब यस्तो कि अब आजभोलि दुई चारवटा माउहरू चाहिँ बच्चा छुट्याएको छ नि त, अनि त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ बच्चासँगै भएको बेलामा चाहिँ नुहाउँदैन होइन। बच्चासँगै भएको बेलामा चाहिँ अब बच्चालाई चिसो लाग्छ होइन, त्यो भएको हुनाले बच्चासँगै भएको बेलामा चाहिँ नुहाउँदैन। अब कति माउहरू चाहिँ यहाँ दुई चारवटा माउहरू चाहिँ बच्चा छुट्याएको माउहरू यता लिएर आएर राख्छ हामीले। अनि यता ल्याइसकेपछि चाहिँ हामीले नुहाइदिन्छ है। जाडो महिनामा चाहिँ खासै नुहाउँदैन, किनभने जाडो जाडै हुन्छ होइन। अनि त्यो भएको हुनाले अहिले चाहिँ गर्मी महिनामा चाहिँ अब हिजो अस्तितिर बच्चा छुट्याएको माउहरूलाई यसरी नुहाइदिएको हो। अनि भालेहरू पनि छ, बच्चासँगै भएको माउहरूलाई चाहिँ हामीले नुहाइदिँदैन। देखाइगयो हजुरहरूलाई, बँदेललाई नुहाएर चाहिँ चिटिक्क बनाएँ मैले। अति गर्मी छ नि त साथीहरू है, अति धेरै गर्मी छ नि त। हामी त कति गर्मी हुन्छ, चैत त हो होइन। हावा त आउँछ, आउनु त हाम्रोतिर त फेरि हावा चाहिँ कति घाम लाग्यो भए पनि हावा चाहिँ आउँछ। अहिले पनि हावा आइरहेछ, र पनि गर्मी हुन्छ क्या, त्यो भएर अनि यिनीहरूलाई चाहिँ नुहाइदिएको। यो भाले ए नुहाएपछि त हेर्नु न कति सफा देख्ने। दारा हेर्नु न यसको दारा, ओ my God. यो भाले यसलाई नुहाएँ, यो पोथीलाई नुहाएँ, यो माउलाई नुहाएँ, यसलाई नुहाएँ है। अनि यतातिर यिनीहरूलाई नुहाएँ मैले। ओइ केटाकेटी हो, उही त्यो कुनाको चाहिँ बच्चा छुट्याएको माउ हो। ए बच्चासँग हुँदा त यति दुब्लो हुन्छ नि साथीहरू, यति दुब्लो हुन्छ। हेर्नु न यो दुब्लाको यस्तो हेर्नु न, दुध पनि झुन्डुङ्ग भएको छ है, यस्तो दुब्लो हुन्छ। अब यो बच्चा छुट्यायो, अब यो बच्चा छुट्याइसके पछाडि फेरि मोटाउन सुरु हुन्छ यिनीहरू चाहिँ। यहाँ भालेलाई तँलाई नुहाउन पुगेन, अझै कनाउँदैछ नि। चित्र नुहाइदिँदा नि अझै चिलाउँदैछ यसलाई। चाहिँ भाले हो, खोरको कान्छो भाले। यसको भाइ छ अझै अर्को, हुर्काइरहेछ हामीले अन्तैबाट ल्याएर। यिनीहरू सबै अन्तैबाट ल्याउने हो साथीहरू हामीले चाहिँ। यो चाहिँ दुइटा सँगै राखेको छ। अर्कोमा जाउँ। यो पनि बच्चा छुट्याएको माउ हो, यसलाई पनि नुहाएँ। कान्छी नुहाएर सफा भयो नि, चल्छ अझ, तर्सिन्छ नुहाउँदा। यस्तो छ। अनि यता एउटा माउलाई, यो माउलाई नुहाएको, यो माउ भागेर उता हेर्नु न, यहाँ चाहिँ दुईवटा खोर छ कि, एउटै ढोकाबाट यसरी उता जाने छ नि त। हेर्नु न उता गएर बसेको, नुहाउन लगाएको त उहाँ उता गएर भागेर बसेको। तँलाई पक, तँलाई पक। यो भाले, बुढो भाले, ऐ बुढो भाले अझै चिलाउँदैछ नि, नुहाइदिएको कनाउँदैछ। यो पनि पोथी यस्तै छ। हामी चाहिँ गर्मी लागेपछि चाहिँ यिनीहरूलाई नुहाइदिनुपर्छ साथीहरू। ल नुहायो होइन त? क्यामेरा टिलिक्कै टल्किरहेको छ। मैले चाहिँ यतिलाई नुहाएँ आज। यस्तो छ क्या साथीहरू, हामी यहाँबाट है देखाएँ मैले, यहाँ एउटा खोर खाली छ होइन, यहाँ एउटा भयो, यता एउटा भयो, अनि यहाँ एउटा, यता एउटा है, यता, अनि फेरि यस्तो घुमेर यता, अनि यहाँ ए दुईवटा यहाँ। यो खोरको सबैभन्दा ठुलो भाले यो काटेर मासु जोख्यो भने नि सबैको भन्दा धेरै होला यसको। दारा हेर्नु, दारा। ए खोरको सबैभन्दा बुढो भाले, के अरे ठुलो भाले यो। बुढो भाले चाहिँ त्यहाँ देखाइ गयो हजुरहरूलाई मैले अघि।
यो भयो माउ। ल यतिलाई चाहिँ मैले नुहाइदिएँ होइन। अब यता चाहिँ बच्चाहरू छ, डिस्टर्ब नगरौँ यिनीहरूलाई, म लुकेर खिच्दैछु यताबाट होइन त। ढोकामा गर्मीले ढोकामा आएर यसरी सुतेको यिनीहरू हेर्नु, उता हो यिनीहरूको बस्ने ठाउँ चाहिँ होइन। तर यिनीहरू गर्मीले यहाँ ढोकामा त हावा आउँछ नि त, ए यसरी सुतेको ढोकामा आएर यस्तो छ। ए यता चाहिँ कुनामै सुतेछ यिनीहरू चाहिँ, आमा र बच्चाहरू यिनीहरू चाहिँ। यिनीहरू चाहिँ आमा छोराछोरी के गर्दैछ तिमीहरू? खेल्दैछ? कोही दुध तानिरहेछ। ल यस्तै छ साथीहरू। यो आमासँग भएको बेला, आमा र बच्चाहरू भएको बेला चाहिँ हामीले नुहाइदिँदैन। ए यिनीहरू पनि यसरी सुतिरहेको छ तिनटै आमा छुट्टाको बच्चाहरू यिनीहरू चाहिँ। तिमीहरूलाई चाहिँ जाडो भयो पराल मुनि सुतेको? हाँ जाडो भयो तिमीहरूलाई चाहिँ? हेर्नु न यहाँ पराल मुनि सुते यो तिनवटा। ए यिनीहरू पनि परालमा सुत्दैछ यता, आमा छुट्टाको बच्चाहरू हो यिनीहरू चाहिँ। दाउरा राखेको जस्तो चाङ लाएर पो सुत्छ त साथीहरू यिनीहरू त यसरी यस्तो छ। यहाँ चाहिँ बच्चाको आमा छ। ए बच्चाको आमा, हेलो। यहाँ पनि बच्चाको आमा। ए बच्चा छ यसको पनि। यहाँ बच्चा एउटा चाहिँ आमा सँगसँगै हिँडिरहेछ, अर्को चाहिँ सुतिरहेछ। यिनीहरू नुहाउन नपाएर हेर्नु त साथीहरू, त्यस्तो समस्या भएको छ। के गर्नु, बच्चासँगै भएको बेलामा नुहाउनु मिल्दैन, बच्चालाई चिसो लाग्छ। यस्तै छ साथीहरू। यहाँ चाहिँ अब आजभोलि भइरहेछ एउटा पहिलो बेतको माउ। ए यो चाहिँ जन्मिने छ, हिजो डेट पुग्यो यसको, 114 दिन भयो हिजो। 114 दिनमा चाहिँ जन्मिन्छ साथीहरू बँदेलले है। 114 दिन भयो यसको चाहिँ। यस्तो पेटमा बच्चा धेरै छ भने चाहिँ कहिले डेटमै अथवा एक दुई दिन अगाडि नै जन्मिन्छ होइन। पेटमा बच्चा थोरै छ भने चाहिँ अलिकति एक दुई दिन पर जान्छ है बँदेलको चाहिँ साथीहरू। यस्तै छ। अनि यता पनि छ, यता यहीँ माउ। यो यसलाई हिजो मात्रै नुहाइदिएको, ननुहाइदिने आज चाहिँ नुहाएन मैले। यहाँ आमा छुट्टाको बच्चाहरू। यो चाहिँ भालेको लागि भनेर लिएर आएको हामीले अन्तबाट। यो रोगी रोगी भयो भने खालि छेरे छेरे गर्छ, यसलाई खालि डायरिया हुन्छ, जति औषधि खाँदै पनि हुँदैन साथीहरू। यस्तो छ। यो चाहिँ माथि खोर भयो साथीहरू, तल्लो खोर पनि देखाउने हो र हजुरहरूलाई, कति देखाउनु है, तल्लो खोर नजाम होला ल आज। ल साथीहरू, मैले माथि खोर चाहिँ सबै देखाएँ हजुरहरूलाई है, बँदेललाई नुहाइदियो पनि सबै देखाएँ। तल चाहिँ अब नुहाउनु पर्ने पनि छैन, बच्चाको आमा र जन्मिने माउहरू छ है। म तल खोर चाहिँ गएन आज, मैले हजुरहरूलाई यसो जानकारी दिएँ। बँदेललाई चाहिँ गर्मी महिनामा यसरी नुहाउन सकिन्छ होइन। कति साथीहरूले बँदेल एउटा दुईवटा पालिराख्नु भएको साथीहरूलाई कतिलाई अब नुहाउनु हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ। बिहान एउटा भाइले फोन गर्दै हुनुहुन्थ्यो, बच्चा तिनवटा बच्चा छ मेरो, मैले चाहिँ बुङ्गुरको भित्रको आन्द्रा भुँडीहरू पकाएर खानिदिएको, मेरो त्यो बच्चाहरूले चाहिँ भमिट भयो के गर्ने भनेर यसरी सोधिराख्नु भएको थियो हामीलाई, यसरी जानकारी लिनुभएको थियो हामीसँग होइन। हामीले उहाँको अब समाधानको उपायहरू पनि भनिदिएँ हामीले होइन। अनि अब यस्तै हो, अब यस्तै सानसानो कुराहरूमा कति साथीहरू अड्किरहन्छ नि त, अनि त्यो भएर चाहिँ थाहा नहुने साथीहरूलाई पनि जानकारी होस् भनेर मैले यो भिडियो बनाएको। हामीले बच्चासँग भएको बेलामा चाहिँ ननुहाउनु होला, आमालाई पनि बच्चालाई पनि 2 महिना त हो होइन, ननुहाउनु होला। अनि पेटमा भर्खर भर्खर सुरुवाती चरणमा चाहिँ, पेटमा बच्चा भएको बेलामा नि भर्खर भर्खर सुरुवाती चरणमा यदि गर्मी महिना छ भने चाहिँ नुहाउँदा पनि हुन्छ। तर अब पाउने डेट आइसकेपछि चाहिँ ननुहाइदिनु होला, डेट आउनुभन्दा अब एक दुई हप्ता अगाडि पनि ननुहाइदिनु होला होइन, भन्न चाहन्छु। अनि हजुरहरूले धेरैले मन पराइदिनु भएको छ है मेरो कामलाई, हाम्रो एकदम फ्यामिली मिलेर नै हामी काम गरिराखेका छौँ हैन। सबै कामहरूलाई चाहिँ हजुरहरूले धेरै मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मैले यो गर्दै गर्दाखेरि यो भिडियो हेरिराख्नु हुँदाखेरि हजुरहरूलाई हैन सोध्नु मन लागेको कुराहरू छ भने कमेन्ट्समा भनिदिनु होला। अनि कति साथीहरूले चाहिँ बँदेलको बारेमा, बँदेलको खोरको बारेमा कसरी बनाउने के बनाउने भन्ने कुराहरू भनिराख्नु भएको थियो हैन। त्यसको लागि चाहिँ म छुट्टै भिडियो लिएर आउनेछु। मैले भन्दा पनि मेरो ससुरा बुवा, I mean बुवा हैन, उहाँलाई चाहिँ म केही कुराहरू भन्न लगाउँछु यही च्यानल मार्फत हैन। मलाई भन्दा पनि अझ बेस्ट आइडिया बुवालाई छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूलाई दिइसकेपछि हैन, एउटा हजुरहरूलाई भनिसकेपछि अझै राम्रो क्वालिटीमा होस् न हैन। त्यो भएको हुनाले चाहिँ मैले बुवालाई भनेको छु। बुवा अहिले अलिकति काम व्यस्तले गरेर चाहिँ उहाँ अब यताउता हिँडिराख्नुपर्ने हैन। भेटनरी पसल पनि छ, अनि त्यसपछि अब कहिले कता के बिरामी भयो भन्छ, कहिले के बिरामी भयो भन्छ हैन। अलिकति यो हाम्रो यो यति भेगमा चाहिँ अब बाख्रा गाईहरू भैँसीहरू हैन त्यस्तो बिरामी हुँदा चाहिँ बुवालाई बोलाउनुहुन्छ अनि यताउता हिँडिराख्नुहुन्छ, पसलमा पनि बस्नु पर्यो अनि यहाँ पनि अब फार्मलाई पनि बिहान बेलुका टाइम दिनु पर्यो। त्यो भएको हुनाले बुवा अलिकति बिजी हुनुहुन्छ। समय मिलाएर टाइम मिलाएर म खोरको बारेमा चाहिँ बुवासँग एउटा भिडियो लिनेछु र हजुरहरू सामु पस्किनेछु त्यो भिडियो पनि भन्दै साथीहरू, मैले आज छोटो छोटो भन्नाले अब खै कस्तो कति पो भयो हैन, यति भिडियो बनाएँ आज चाहिँ। अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please like, comment, share and subscribe भन्ने गरिदिनु होला। भिडियोलाई हेरिसकेपछि चाहिँ केही पनि नगरी चाहिँ नजानु होला, एउटा लाइक भन्ने पनि छोडेर जानु होला है। भन्दै साथीहरू आज चाहिँ हजुरहरू सामु बिदा लिए, अर्को भिडियोको साथमा उपस्थित हुनेछु। Bye bye everyone, bye.